Everyone, welcome back to my YouTube channel Umara Official Vlog. So मेरो चाहिँ एटिएम कार्ड एभरेस्ट ब्याङ्कको, अनि आज चाहिँ मेरो फाइनल्ली युट्युबबाट पैसा आएको छ। त्यो भएको कारणले गर्दा म सरर लाएर एभरेस्ट ब्याङ्कमा जाँदैछु पैसा झिक्नुको लागि। के कति आएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म लगनखेलमा छु। हि हि हि।
हे हे हे, मेरो पैसा। Thank you so much. Hello, so म चाहिँ अघि नै एकदमै भिडभाडमा थिएँ, त्यो भएको कारणले गर्दाखेरि मैले ठाउँ ठाउँमा भिडियो बनाइनँ। तपाईँहरूलाई पनि थाहा छ लगनखेलमा एकदमै धेरै नाइटको समयमा भिड हुन्छ भनेर। र आज चाहिँ मैले युट्युबको पैसा ल्याइसकिसकेको छु। एकदमै धेरै होइन, के भन्छ, मेरो चाहिँ खुसीको दिन हो क्या आज चाहिँ। त्यही भएर मेरो चाहिँ युट्युबको पैसा आइसकिसकेको छ। र यहाँनिर चाहिँ 15,000 छ। र यो 15,000 पैसा चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको साथ सपोर्ट र मायाको कारणले गर्दाखेरि आएको पैसा हो होइन। म यति धेरै खुसी छु नि, त्यो मेरो खुसीको सीमा नै छैन क्या। किनभने जब पनि मैले यो युट्युबहरू होइन भिडियोहरू बनाउनलाई सुरुवात गरेको थिएँ आजभन्दा फेसबुक पेजमा चाहिँ मैले भिडियो कन्टिन्यू गर्न थालेको लगभग 2 वर्ष जस्तो भयो होइन। र युट्युबमा चाहिँ 1 वर्ष हुन लाग्यो मैले भिडियोहरू युट्युबमा अलिक मजाले भ्लगहरू बनाउन थालेको। अब जानी नजानी भनौँ न, कति धेरै कपिराइट हुँदो रहेछ होइन, अरू गीतहरू लाउनु हुँदैन रहेछ। अब ट्राभल गर्दा बसहरूतिर के भन्छ अरे, त्यहाँ गीत बजाइराखेको हुन्छ, आफू पनि बोलिराखेको भइन्छ नि त, अनि त्यसको कपिराइट हुँदो रहेछ। मैले त्यो कुराहरू पनि थाहा थिएन। र थम्बनेल बनाउनु त झन् मैले भर्खरै 3 महिना जस्तो भयो थम्बनेल बनाउन सिकेको। अनि एकदमै धेरै thank you so much, आज मैले यो पैसा पाएको छु होइन। यति धेरै खुसी छु नि त म, खुसीको मेरो सीमा नै छैन क्या। हुन त यहाँ 15,000 छ होइन, तर पनि यो 15,000 भनेको मेरो लाइफको फर्स्ट के भन्छ इन्कम हो क्या, पहिलो इन्कम हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो युट्युबबाट पहिलो इन्कम भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै धेरै खुसी छु। ओ my God, त्यो खुसीको सीमा नै छैन। अब कुनै दिन चाहिँ होइन, मलाई चाहिँ मेरो फ्यामिलीले अनि बाबा मम्मी अनि भाइ बहिनी नानाहरू होइन, गाउँघरको मान्छेहरूले चाहिँ मलाई धेरै कुराहरू भन्नुभएको थियो क्या। अब भिडियोबाट केही पनि हुँदैन होइन, तैँले यो किन यसरी समय फालिराखेको होइन भनेर धेरै कुराहरू भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई धेरैचोटि सम्झाएँ। अब भ्लगहरू बनाउनु एकदमै मनपर्ने नि त मलाई, पहिलादेखि नै भिडियोहरू बनाउन मनपर्ने होइन, जानी नजानी बनाउँथेँ। अनि त्यति बेलाको समयमा उहाँहरूले मलाई धेरै भन्नुभएको थियो क्या, मलाई देख्ने बित्तिकै यसले त अब भिडियो बनाउनु थाल्छ भनेर भाग्नु पनि हुन्थ्यो क्या गाउँतिर नि। अनि मैले उहाँहरूलाई कति धेरै सम्झाउँथेँ, भ्लगहरू भिडियोहरू बनायो भने अनि युट्युबमा लगायो र धेरैजना मान्छेले हेऱ्यो भने पैसा आउँछ भन्दाखेरि, त यसरी डुली हिँडेको, घुमी हिँडेको, बोली हिँडेको के भन्छ अरे भिडियोबाट पनि पैसा आउँछ र भनेर बिलिभ नगर्ने। हुन त उहाँहरूलाई थाहा नभएर पनि होला, तर मेरो फ्यामिलीले चाहिँ एकदमै धेरै मलाई भन्नुभएको थियो क्या, तैँले गर्न सक्दैनस्, हुँदैन होइन, यहाँबाट पैसा कमिँदैन। अब त्यही त हो, हुर्के बढेको छोराछोरीलाई अलिकति पैसा कमाओस् भन्ने उहाँहरूले चाहनुहुन्छ नि त। अनि तर पनि अब त्यति बेलाको समयमा मेरो थिएन पैसाहरू, इन्कमहरू। अहिले पो यताउता हुन्छ होइन, अब म्युजिक भिडियोहरू भनौँ अनि अब कसैको एड गरिदिनु पऱ्यो भने त्यता अलिअलि दिनुहुन्छ, हुन्छ पैसा। तर पनि त्यति बेला चाहिँ अब स्टार्टिङ पोइन्टमा भनौँ न, कति धेरै नराम्रो मान्छेहरूले पनि, गाउँको मान्छेहरूले पनि नराम्रो भन्ने होइन। अनि इभेन मेरो फ्यामिली, मेरो बाबा मम्मीहरूले, रिलेटिभहरूले, साथीहरूले धेरै नराम्रो भन्नुभएको थियो क्या। तर त्यस्तो समयमा पनि मैले कन्टिन्यू गरेँ र आज यति पैसा मेरो हातमा आएको छ। म एकदमै धेरै खुसी छु। Thank you so much तपाईँहरू सबैजनालाई। अनि म एकदम के भन्छ, जति thank you भन्दा पनि पुग्दैन। म चाहिँ आज एकदम खुसीको सीमा छैन क्या, म चाहिँ एकदम इमोसनल भइरहेको छु, किनभने यो मेरो पहिलो इन्कम हो नि त। अब मैले यसलाई नै कन्टिन्यू दिन्छु, अझै पनि राम्रो गर्छु भन्ने प्रयासमा छु होइन। र तपाईँहरूको साथ सपोर्ट मायाको कारणले गर्दाखेरि यहाँसम्म छु, अझै पनि अगाडि बढ्न चाहन्छु।
खोटाङको एकदमै विकट ठाउँबाट आएको मान्छे हो म। मैले पनि जिन्दगीमा धेरै दुःखहरू देखेको छु। मैले भलै धेरै दुःख गरेको छुइनँ होला होइन, तैपनि मैले धेरै देखेको छु। दुःख गरेपछि सुख हुन्छ भन्ने विश्वास छ मलाई। मैले पनि धेरै दुःख गरिराखेको छु। तपाईँहरूले अझै पनि मलाई माया सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। र यो पैसा चाहिँ अब म के गर्छु भन्दाखेरि होइन, त्यसको पनि भ्लग बनाउँछु। म चाहिँ अब आमाको मुख हेर्ने दिन आउँदैछ, thank God, ठ्याक्कै आमाको मुख हेर्ने बेलामा चाहिँ मेरो पैसा आयो होइन। अस्ति नै मैले आमालाई भनेको थिएँ कि कलमा मेरो युट्युबबाट पैसा आउनु लागेको छ नि भनेर भनेको थिएँ। अनि आमाले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, ल है त्यसो भए तेरो युट्युबबाट अब तैँले बोलेर कमाएको भन्छस्, अब त्यो पैसाबाट चाहिँ मलाई पनि केही केही कुराहरू हुनुपर्छ है भन्दै भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ आमाको मुख हेर्ने दिनमा चाहिँ आमालाई केही कुराहरू दिन्छु यो पैसाले होइन। किनभने आज उहाँ हुनुहुन्न, उहाँले मलाई के अरे जन्म नदिनु भएको भए अनि आफू खाइ नखाइ यतिको शिक्षा होइन यतिसम्म नबनाउनु भएको भए आमा र आप्पाले सायद म आज यो ठाउँसम्म पनि पुग्दिनँ थिएँ होला। उहाँहरूले पनि अब धेरै मैले कन्टिन्यू दिएको कारणले गर्दाखेरि पनि ठिकै छ, नेपालमै बसेर केही गर्छु भन्छस् भने ठिकै छ नि त, अब तेरो इच्छा भनेर मलाई छोडिदिनु भएको, नत्र भने विदेश जा भनेर यति धेरै भन्नुहुन्न थियो। आजभोलि चाहिँ भन्न छोड्नु भएको छ। र म चाहिँ यो आमाको मुख हेर्ने दिनमा चाहिँ आमालाई केही कुराहरू पठाइदिन्छु गाउँमा। मेरो प्लान थियो यो पैसाले चाहिँ के भन्छ अरे आमा काठमाडौँ आउने कुरा थियो। अनि काठमाडौँ आउँदाखेरि चाहिँ आमालाई केही कुराहरू किनिदिन्छु भन्ने सोच थियो उहाँकै चोइसमा। यति भए पनि होइन, धेरै धेरै उहाँलाई किनिदिनु नसके पनि केही कुराहरू किनिदिन्छु भन्ने सोचिराखेको थिएँ। तर अब उहाँहरू आउनु भएन, गाउँमै अब यताउता कामहरू छ भन्नुभयो। त्यही भएर म चाहिँ अब गाउँमै आमालाई सामान पठाइदिन्छु। अनि एकदमै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, मलाई यति धेरै माया गरिदिनु भयो होइन। तपाईँहरूको मायाको कारणले गर्दाखेरि आज म यतिको भएँ र कति धेरै अपर्च्युनिटीहरू पनि पाइरहेको छु। अनि म्युजिक भिडियोहरूतिर म आफै पनि अलिकति मेन्टेन गरेर अलिक घट्ने अनि अझै भनौँ न डान्सहरू सिक्ने अनि यही फिल्डमा अझै मजाले आबद्ध हुने सोचिराखेको छु। तपाईँहरू सबैजना जो जति हुनुहुन्छ मलाई माया गर्ने, साथ सपोर्ट दिने, निस्वार्थ रूपमा हेल्प गर्ने सबैजनालाई एकदमै धेरै thank you so much. र यही भिडियोको मार्फतबाट अब आउँदै गरेको शनिबार चाहिँ एलिस राई र मेरो दुईजनाको साकेला गीतको म्युजिक भिडियो आउँदैछ। यो शनिबार चाहिँ हाम्रो उ छ के भन्छ अरे शनिबार चाहिँ सुटिङ छ र चाँडै नै यो साकेलाभन्दा अलिकति अगाडि मेलिना राई नाना र यता प्रयास राई उहाँहरू दुईजनाले गीत गाउनुभएको र म र एलिस राईले चाहिँ मोडलिङ गर्न लागेको छौँ। अनि एकदमै धेरै तपाईँहरूको मायाको कारणले गर्दाखेरि र यही उमा राई अफिसियल युट्युब च्यानलबाटै आउँछ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अब म पनि केही गर्छु भनेर अगाडि बढिराखेको छु। अहिले पो अब कति धेरै होइन हुन्छ नि, कति धेरै हेल्प गर्न मन लाग्छ, कति धेरै सपोर्ट गर्न मन लाग्छ दुखी बिरामीहरूलाई होइन। तैपनि म अहिले सकिराखेको छैन। उहाँहरूको भिडियोहरू बनाएर मात्रै मैले हेल्प गरिराखेको छु होइन। आफैले दुई चार पैसा पनि दिनु मन लाग्छ, तर पनि अब मैले राम्रो कमाएको छैन नि त। र मेरो एउटै मात्र इच्छा छ, म भोलिको दिनमा राम्रो पैसा कमाउन थाले पछाडि होइन दुखी गरिबहरूलाई सहयोग गर्ने, बिरामीहरूलाई स्पेसली बिरामीहरू नेपालमा कति धेरै बिरामीहरू पैसाको कारणले गर्दाखेरि मरिरहेको छ। हुनु त यो सरकारहरूले बुझिदिनु भएको भए होइन यति धेरै भनौँ न अस्पतालतिर हस्पिटलतिर बिरामीहरू मर्नु पर्दैन थियो। तर पनि अब सरकारहरूले नबुझे पछाडि त डेफिनेटली यो त भइहाल्छ नि त। मैले देखेको छु, धेरै बिरामीहरूको सङ्गत पनि गरेको छु, ब्लड क्यान्सरदेखि लिएर मृगौला पीडितदेखि लिएर मुटुको क्यान्सरदेखि लिएर यो मैले धेरैजनाको सङ्गत गरेको छु र म भोलिको दिनमा उहाँहरूलाई सहयोग गर्न चाहन्छु। प्लिज तपाईँहरू सबैजनाले मेरो युट्युबलाई चाँडोभन्दा चाँडो ग्रो गर्नको लागि हेल्प गरिदिनु होला भन्न चाहन्छु यही भिडियोको मार्फतबाट। र यो पैसा तपाईँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि आएको हो। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। प्लिज अझै पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much, I love you.